राजधानी काठमाडौँमा आकासिएको तरकारीको मूल्य अहिले पनि कम हुन सकेको छैन। कतिपय तरकारीको सिजन सुरु हुँदै गरेको त केहीको सिजन सकिनै लागेकोले महँगो भएको कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिका अनुसार अहिले तरकारीका लागि सिजनल ग्यापको अवधि भएकाले महँगो पर्न गएको हो। समितिका अनुसार केही दिनपछि सिजनका तरकारी बजारमा पर्याप्त आउने र त्यसपछि क्रमिक रूपमा मूल्य घट्दै जाने बताइए पनि तरकारीको मूल्य कम हुनुको साटो बढ्दै गएको छ। यति बेला बोडी, परवर, घिरौला, घिउसिमी, भन्टा, तिते करेला जस्ता तरकारीको सिजन सकिएको छ, जसले गर्दा यी अधिकांश तरकारी खुद्रा बजारमा मूल्य प्रति केजी 100 रुपैयाँको हाराहारीमा छ। त्यस्तै नयाँ आलु, काउली, साग, बरेला जस्ता तरकारीको सिजन सुरु हुनै लागेकोले यी तरकारी महँगो हुन गएको हो। समितिका अनुसार कालीमाटीमै यति बेला काउलीको मूल्य प्रति केजी 80 रुपैयाँ छ। सर्वसाधारणले पायक पर्ने तरकारी पसलबाट किन्दा यसको मूल्य 100 रुपैयाँ तिर्नु पर्दछ। त्यस्तै कालीमाटीमा नयाँ रातो आलु प्रति केजी 60 रुपैयाँ छ। सिजनमा सोही मूल्यमा एक धार्नी आलु पाइने भए पनि अहिले भने 2.5 गुणा महँगो तिर्न उपभोक्ता बाध्य छन्। गोलभेडाका लागि अहिलेको सिजन अनुपयुक्त भएकाले यसको मूल्य पनि खुद्रा बजारमा 100 रुपैयाँ भन्दा बढी पर्दछ। कालीमाटी बजार विकास समितिले नै गोलभेडाको खुद्रा मूल्य 100 रुपैयाँ तोकेको छ। कालीमाटी बजारमा सामान्य दिनमा दैनिक 650 देखि 700 मेट्रिक टन तरकारी आयात हुने गरेको समितिले जनाएको छ। समितिका अनुसार 2073 सालमा आयात भएको वार्षिक तरकारीमा 45% भारतीय र 55% स्वदेशी हिस्सा रहेको छ।